चाहियो भने तपाईँले यदि सकेन भने तपाईँले यसमा यस कसैको बनाउँदै गरेको जग्गामा है तपाईँले सानो चिज ल्याएर हालिदियो भने पनि तपाईँहरूले आफूले बनाएको जस्तो बराबरै नै हुनेछ। यस्तो जग्गाहरूमा तपाईँहरूले कतै पनि बनाउँदै गरेको सुन्नुमा आयो भने चाहिँ भुल नगर्नु होला जानुमा। एउटा चिज भए पनि यसमा हालिदियो भने चाहिँ आफूले बनाएको बराबर हुनेछ भन्ने कुरो चाहिँ उहाँ लामाज्यूहरूले पनि जनाउनु हुँदै थियो। युट्युब धेरै दिनको अन्तरालपछि तपाईँहरूको समक्षमा म लाइभ भिडियो बनाउन लागिरहेको छु है, र आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर। र यो भ्याउनु भएन भने पनि तपाईँले घरबाट दर्शन गर्नु सक्नुहुन्छ है। र त्यसको म तपाईँहरूलाई के लाइब्रेरी आइपुग्यौँ हामी दर्शकवृन्द। ल त दर्शकवृन्द, अब हामी चाहिँ गुम्बा परिसरमा आइसकेका छौँ है। र यहाँनिर चाहिँ यो बाटो चाहिँ नयाँ बनाएको है। यो बाटो माटो हेर्नुहोस् कति रातो माटो छ, देख्नुहोस् बराबरै रातो माटो। र मेमेहरू पनि आउनुहुँदैछ यहाँ, सबै मेमेहरू आइपुग्नु। फिलहाल यो चाहिँ नयाँ स्ट्रक्चर हो, यो भर्खर खनिएको। अब तपाईँहरूलाई उकालोमा बिचराहरू तल बाटो आधा बाटोदेखि झरेर भान्जीले
फ्याफुलो, गुड मर्निङ।
गुड लामा मेमे पनि आइसक्नुभयो। यहाँ नानाहरू लामाहरू आउनुहुँदैछ, भाउजूहरू। धेरै पाउ कष्ट गरेर उकालो हिँडाइ पऱ्यो। हाम्रो मेमेहरूलाई पनि दुःख कष्ट।
फ्याफुलो छ ए फ्याफुलो
फ्याबुलो नानालाई, भाउजूलाई पनि फ्याबुलो।
फ्याफुलो ए फ्याफुलो।
र यो चाहिँ अब गुम्बा गुरुङ
गुरुङ गुम्बा।
गुरुङ गुम्बा भनिन्छ है। यो चाहिँ भर्खर स्टार्टिङ गर्दैछ यहाँनिर।
यो छाेर्तेन चाहिँ हाम्रो आसेनको नाम हेर्ने
र आज चाहिँ खासैमा हो भने चाहिँ हामी चाहिँ छाेर्तेन सुन्दर ढाँचामा बनाएको छ।
नाम
त्यो तपाईँहरूले नाम पनि पढ्नु सक्नुहुन्छ यहाँनिर। चाहिँ यो तरिका राम्रो ढाँचामा टाँस्नु हुँदैछ उहाँले।
तपाईँहरू यो ट्रिक ट्राई गर्नु सक्नुहुन्छ।
उसले यसको यस्तो ट्रिक्स सिक्नु चाहेमा उहाँ भान्जीसँग सम्पर्क राख्दा हुन्छ।
यो चाहिँ खास भान्जी है, यो चाहिँ साखै जेठी
र यो भान्जी यो भयो त
भान्जी बोल्दैन एक दुई शब्द।
मैले चाहिँ अब भर्खरै मात्रै सिकेको हो, तर अब म चाहिँ अब जे कुरा पनि अब पर्फेक्टली फाइन गर्ने बानी छ कि।
एकदम पुरा पुरा गर्ने र पुरा गर्ने बानी छ है।
अन्त चाहिँ अब एकदमै अब यो चाहिँ
र अब चाहिँ फेरि यहाँ हाम्रो आँसुले टाल्नु हुँदैछ। नातिनीले उहाँलाई पनि एक्सपर्ट बनायो अहिलेको अहिले उल्टा हुन्छ आँसु।
एकैछिनमा भयो।
एक मेमेहरूले भर्खर आइडिया दिएको यो तरिकाले लाउनुपर्छ भन्ने यहाँ नानाले पनि लाउनु हुँदैछ। यस्तै तपाईँहरूलाई यो चाहिँ कस्तो फाइनल्ली
सबैले सिक्नुपर्छ। टोटोलाको फुलको माला बनाउनु पऱ्यो भने चाहिँ यसरी बनाउनु पर्दो रहेछ है।
पर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँनिर हामी जानकारी दिँदैछौँ,
अब मेन चाहिँ हामी बुद्धिस्टहरूले चाहिँ यस्तो कुराहरू चाहिँ सिकिराख्नु पर्यो।
सिकिराख्नु पर्यो। र यसको चाहिँ फाइनल देख्न सक्नुहुन्छ, शुद्ध फुल भनेर मानिन्छ। यसलाई चाहिँ हामी बुद्धिस्टहरूले चाहिँ चलाउने गर्दछ। यो ढाँचाको हुन्छ।
झिङस्यारको
झिङसारको साङको प्रिपेरेसन हुँदैछ।
हजुर।
सबैजनालाई।
तपाईँलाई आजको पूजाको बारेमा के भन्नु छ?
अच्छा है, अब हाम्रो यो पूजा चाहिँ अब हाम्रो के भन्नु, हाम्रो दिदी के अरे सोमी तामाङज्यूले आफ्नो है भाइ अनि आमा, स्वर्गीय आमाको र बाबु अनि दाजुको नाममा यो गर्नु हुँदैछ। एउटा यो के अरे माने बनाउनु भएर अन्त यसलाई आज चाहिँ उद्घाटन प्राण प्रतिष्ठानको काम श्री बदाम सिक्किमबाट आउनुभएको छ हाम्रो लामाहरू गुरुजीहरू,
ए तिमीहरूको दोकानमा त्यो के अरे कार्टुन उयो छ, स्प्राइट र कोकहरू
यो रालाङबाट नै आउनु
अच्छा रालाङबाट पनि आउनु भएको छ है।
छ?
अनि सँगसँगै फेरि यो
होइन, दुई कार्टुन, दुई दुई कार्टुन चाहिएको थियो।
झिङ्सा पूजा पनि भनेर आज भन्नुहुँदैछ र यो गाउँभरिको लागि एउटा गाउँ शान्ति पूजा पनि हो यो हो उसरी।
ठुलो कार्टुनको
अन्त यहाँ साङ्गे पेमा छोइलिङ गुरुङ गुम्बा अप्पर समालबुङ अनि जीवन गोरेटो सङ्घ अप्पर समालबुङ सिरिसे र बडारे मिलेर चाहिँ उहाँलाई हामीले सहयोग गरेर चाहिँ यो आजको पूजा कार्यक्रम चाहिँ एकदम सिधिविधिको साथमा चाहिँ सुसम्पन्न भइसकेको छ र आज दोपहरमा नै यो पूजाको समापन कार्य पनि हुनेछ।
त्यहाँ तल्लोमा पनि छ होला, होला नि त, छैन भने।
लाक्पा तामाङ मोक्तान है, उहाँ चाहिँ हाम्रो जीवन गोरेटो सङ्घको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ। अन्त यसरी नै यहाँ हाम्रो उहाँ चाहिँ साङ्गे केसियरको पोस्टमा हुनुहुन्छ र केसियरले दुई शब्द।
ए म केसियर हजुर। ए नमस्कार है सबैलाई। र विशेष आज यो 4 तारिक यो जनवरी 2025 मा यहाँ यो एउटा पूजा सम्पन्न भइरहेछ। र यो पूजा चाहिँ खास गरी यहाँ के अरे हाम्रा सोमी तामाङ र उहाँका पति श्री पेमा सिंह तामाङ र उहाँको परिवारबाट धेरै दिन अगाडि नै निर्मित भएको थियो। र यही छाेर्तेनलाई आज यहाँ पूजा सम्पन्न गरिरहेको छ। र त्यसै साथसाथमा चाहिँ यहाँ शान्ति यज्ञ अथवा झिङ्सा जलाउने काम पनि भइरहेको छ। र यहाँ हाम्रो जीवन गोरेटो सङ्घ समालबुङ को साथीहरूले यहाँ सहयोग गरिरहनु भएको छ। साथसाथै छरछिमेक वरिपरि सबैले नै यहाँ सहयोग गरेर यस सभालाई यस पूजालाई चाहिँ सफल गर्न हामी तयारमा छौँ। र सबैजना भक्तजनहरूलाई यहाँबाट हामी यो गुम्बाको तर्फबाट चाहिँ न्यानो अभिवादन स्वागत जनाउँछौँ। साथै भगवान्ले सबैलाई अब रक्षा गरोस् अथवा आशीर्वाद दियोस् भन्ने गर्दैछु। धन्यवाद।
नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई सम्पूर्ण मेरो युट्युब च्यानलमा हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई म स्वागत जनाउँदै र आज चाहिँ हामी समालबुङ परिसरमा आएका छौँ। समालबुङ परिसरमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ हामी यस छाेर्तेनको उद्घाटनको निम्ति आएको र छाेर्तेनको उद्घाटनको निम्ति आएको हामी र साथसाथै हामीले यस धिन्सारको लागि पनि हामीले अलिकति केही सामग्रीहरू रेडी पार्दैछौँ र क्यामेराम्यानलाई यता धिन्सारको लागि यता देखाइदिनु अनुरोध गर्छु। यो धिन्सारको लागि चाहिँ यो बिस्कुट हो, तपाईँहरूले ल्याउनु सक्नुहुन्छ घरबाट। जति पनि सामग्री घरबाट जति ल्याउनु सक्नुहुन्छ त्यति नै राम्रो हुनेछ। भएसक्द तपाईँहरूले 108 सामग्री जुटाउनु भयो भने अति नै अति नै एकदम राम्रो हुनेछ है। त्यस्तै र यस धिन्सारको निम्ति चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सामग्रीहरूको जुटायो भने चाहिँ अति नै एकदम राम्रो हुनेछ भन्दै म तपाईँहरूलाई निवेदन गर्दछु। र सम्पूर्ण मेरो यस च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत जनाउँदै र मेरो च्यानललाई मन पऱ्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिने अनुरोध गर्दछु। धन्यवाद।
अब सुरुमा त तपाईँहरूले भेटिहाल्छ, म तपाईँहरूलाई दिइहाल्छु, तर मन नपराउनु त्यस्तै भयो नि त परिवेश।
सम्पूर्ण झिन्डाहरू उपस्थित भएको छ। हाम्रो गाउँलेहरू मात्रै छैन।
भक्तजनहरू जति पनि हुनुहुन्छ, आजको मध्याह्न भोजन यानि कि बुद्ध भगवानको प्रसाद स्वरूप मध्याह्नको भोजन सबै सबै उपस्थित भक्तजनहरूले ग्रहण गरिदिने हामी पूजा कमिटी हार्दिक अनुरोध गर्दछौँ।
वृद्धगण श्रीमती तारा गुरुङ कैँजली निवासी, यहाँलाई पनि म स्थानमा निम्ताउँदछु। यसै क्रममा श्रीमती देसु तामाङ कैँजली, यहाँलाई पनि म निम्ताउँदछु। यसरी नै श्रीमती चन्द्रकुमारी कैँजली, र यहाँहरूको सभा, यहाँहरूको स्थान सुरक्षित भए पश्चात अब हामी यो शिर उठाउने कार्यक्रम गर्न गइरहेछौँ। र यहाँ सर्वप्रथम त गुम्बा कमिटी प्रेसिडेन्ट श्री कुमार गुरुङलाई खदा अनि टोपी गरेर यहाँ छाेर्तेन निर्माता श्रीमती सोनी तामाङ, श्रीमान पेम्बासङ तामाङ बन्धुबान्धव अथवा शाखा सन्तान यहाँहरू सबैलाई नै यहाँ शिर उठाउने साथै सम्मान जनाउने कार्यक्रम भइरहेको छ। यस छाेर्तेन निर्माण श्रीमान बर्को सहित यहाँको सम्मान एवं शिर उठाउने कार्यक्रम गरिरहेछौँ। यसै क्रममा श्रीमती देसु तामाङ कैँजली निवासी, यहाँलाई पनि बर्की ओढाएर यहाँलाई सम्मान जनाउनु हुँदैछ। यसरी नै श्री चन्द्रकुमारी प्रधान कैँजली निवासी, यहाँलाई पनि सम्मान जनाउँदछौँ। यसरी नै श्रीमती धनमाया थिङ लाइब्रेरी थापा गाउँ, यहाँलाई पनि सम्मान जनाउँदछौँ। यसरी नै श्रीमती निर्मला गुरुङ अप्पर समालबुङ, यहाँलाई पनि हामी सम्मान जनाउँदछौँ। निर्मला गुरुङ।
दिदी आउनु पर्यो यहाँ।
आउनु पर्यो।
गुरुङ अप्पर समालबुङ। श्रीमती पवित्र गुरुङ भर्खरै पाउनु भइसकेको छ, यसले गर्दा यहाँलाई पनि हामी सम्मान जनाउँदछौँ। श्रीमती सन्जामती हाम्रो धमिनी फुबो परिचित नाम सन्तान हो उहाँहरू,
सन्तानलाई पर्दैन,
ए सन्तान पनि।
पर्दैन।
यसै क्रममा हाम्रा अप्पर समालुङ निवासी श्रीमती रिता गुरुङ यहाँलाई पनि हामी सम्मान जनाउँदछौँ। यसरी नै श्रीमती नयनतारा गुरुङ अप्पर समालबुङ यहाँलाई पनि हामी सम्मान जनाउँदछौँ। उहाँ श्रीमती पञ्चकुमारी गुरुङ पैँचली निवासी यहाँलाई पनि हामी खादा अर्पण गर्दैछौँ।
गुरुङ।
बादमा म दिन्छु बढीलाई। होइन पर्दैन, बढीलाई भइहाल्छ बादमा। ल
प्रितम गुरुङज्यूलाई धेरै धेरै
पञ्चकुमारी
अच्छा।
धन्यवाद मलाई एक दुई शब्द बोल्ने मौका दिनुभएकोमा। र म यहाँ छाेर्तेन निर्माण गरिदिनुहुने हाम्रा श्रीमती सुमी तामाङ, पति श्री पेमासिंह तामाङ एवं सम्पूर्ण परिवारमा हामी गुम्बा निर्माण कमिटीबाट हृदयबाट नै धेरै धेरै धन्यवाद टक्राउँछौँ। अनि आजको यस मुरी मुरी धन्यवाद टक्राउँदै मेरो दुई दुई शब्दलाई यहीँ अन्त गर्दछु। धन्यवाद।
राम्रोसँगले इन्जिनियरले मजाले नापेर बनाएको छ भने त्यसलाई कोठापट्टि राम्रो निस्किन्छ। अनि यो धन सम्पत्ति आउने रोग होइन। त्यसो गरेपछि चाहिँ तपाईँहरूले छाेर्तेन बनाउनुभन्दा अगाडि चाहिँ लामालाई राख्नुहोस् होला, एउटा लामालाई, लामा जान्ने जुङ हाल्दा साधन गर्दा यो।
यो चाहिँ तपाईँको भेज पर्यो, त्यो पल्लो चाहिँ नन भेज पर्यो। घरको सबै कुलपित्रदेखि लिएर गाईलाई चढाउने भूत प्रेतदेखिको लिएर सबै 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 त्यसको यो चाहिँ धिनछयाक पूजा चाहिँ भेज र नन भेज हुन्छ। तापहरूले हालिसकेको छ। र यो अन्तिम बोल, अब यस टोटल 5 बोल थियो, 1 बोल, 2 बोल, 3। र अन्तिम प्रार्थना, अन्तिम छोक भाँडा यानि कि प्रसाद वितरण हुँदैछ। पूजा सञ्चालन भएको सम्पूर्ण जिल्लाहरूले जानकारी प्राप्त भएको पश्चात
ल यो त प्रसाद है। हजुर
र यो धिनछयाकको आगो सबैले तापेमा चाहिँ ढाड दुख्ने, खुट्टा दुख्ने, टाउको दुख्ने, ढाड दुख्ने जति पनि रोगहरू छ यो ताप्यो भने चाहिँ जाति हुने उहाँ हाम्रो लामाज्यूहरूले बताउनु भएको छ। र सम्पूर्ण झिन्दाहरूले यहाँनिर त यसलाई ताप्ने र अंशग्रहण गरिदिने अनुरोध गर्दैछ।
को अनुमति लिएर यो हामी म भनेको निकै टाढो हाम्रो छिमेकी राज्य है यहाँबाट पाल्नु भएर यसरी आजको यस छाेर्तेन पूजाको कार्यक्रम साथसाथै यो साङ्गे पेमा छाेइलीन गुरुङ गुम्बा परिसरमा यहाँहरूले यसरी छाेर्तेन बनाएर उहाँहरूले धेरै कष्ट गर्नुभयो। उहाँहरूले धेरै दिन लगाएर यो छाेर्तेन निर्माण गर्नुभयो। त्यसमा हाम्रो समाज, गाउँ समाजको केही अंश मात्र यहाँ सहयोग छ, यहाँहरूलाई आशीर्वाद छ हैन। र गुम्बा कमिटीको तर्फबाट पनि हाम्रो प्रेसिडेन्टले दुई शब्द यहाँहरूलाई आशीर्वाद स्वरूप दिएजाओस् भन्ने मेरो निवेदन।
र रहेको छाेर्तेन अझै हुनुपर्छ भन्ने मैले अघि त्यहाँ भाइसँग कुरा पनि राखेँ। र हामीले चाहिँ सोचेको थियौँ छाेर्तेन भन्यो मान्छे स्पष्ट हामीलाई याद छैन र यसमा हाम्रो भुल छ कतिवटा कुरोमा, यो तपाईँहरूले जनाइदिनु भयो र धेरै धेरै खुसी, धन्यवाद। तपाईँहरूले त्यो सिक्किममा सोरेङदेखि पनि 1 घन्टाको बाटोबाट आएर तपाईँहरूले कतिवटा कार्यक्रमले गर्दा यहाँ मान्छे धेरै आउनु सक्नुभयो र यहाँको हामी अन्धमूर्खलाई बुझाइदिनु भयो। र यो गाउँ, यो तिन चारवटा गाउँको बिच यो सेन्टरमा यो बनाएको छौँ एउटा गुम्बा। यो गुरुमाथि मुरी मुरी धन्यवाद टक्राउँदा यो मेरो एउटा सानो कुरालाई अन्त गर्न चाहन्छु। धन्यवाद।
ल यो अन्तिम धिनछयाक पुजा सुसम्पन्न भएको छ। सम्पूर्ण लामा मेमेहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र यो छाेर्तेनको पनि राप्ने सुसम्पन्न भयो। अझ तपाईँहरूलाई पनि पुनः धेरै धेरै भिडियो पनि लामो भयो है, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको समक्षमा म बिदा लिएँ त। हवस् त, धन्यवाद।